बोस, एक खोका छाप्दा त नि एउटा झुकेर 30 रुपियाँको नोट छापेछ नि त। 30 रुपियाँको त नोटै छैन त, कामै लाग्दैन, च्यातेर फालिदिउँ बोस?
साले, अझ तैँले कुन सक्कली पैसा छापेको थिइस् र? दायाँ बायाँ कुरा मलाई थाहा छैन। जहाँ गएर भए पनि जसरी भए पनि त्यो नोट चाहिँ सल्टाएर आउनुपर्छ, किनकि त्यसमा हाम्रो खर्च भएको छ।
कहाँ गएर सल्टाउनु अब यसलाई?
आवे गाई गोथे गोथे, म बुढो होइन नि कान्छो, दाँत मात्रै तोते। आहै म दिसे कालो, म दिसे कालो, सबैजना गुल्टिसके मेरै हो पालो।
बाजे।
हजुर।
चुरोट छ?
कुन चाहिँ बाबु?
सूर्य।
सूर्य छ।
कति रुपियाँ हो?
15 रुपियाँ।
दिनु एउटा।
एउटा मात्रै?
अँ। अलि हतार त। साला 30 रुपियाँको नोट पनि सजिलै सल्टायो। बुढोले 15 रुपियाँ दियो होला नि। हेलो बोस, एउटा लफडा सल्टाउन आएको, दुईटा लफडा आइपऱ्यो नि त बोस। कहाँ 15 रुपियाँको चुरोट खाएर 30 रुपियाँ दिएको, बुढोले त 7 रुपियाँ र 8 रुपियाँको नोट दिएछ नि त बोस। अब मैले कसरी सल्टाउनु बोस बा?
It's the one and only D-O-Double-G. You know I'm mobbing with the D.R.E.